कहाँदेखि आउनुभयो बुवा?
हजुर, पिठुवादेखि हजुर, पिठुवा।
कहाँदेखि आउनुभयो? पिठुवा।
हजुर हजुर, छोरो हरायो, छोरो।
को हराएर आउनुभयो? छोरो हराएर।
हजुर,
देख्नुहुन्न हो राम्रोसँग?
देख्दिनँ म, यो देख्दै देख्दिनँ, यो लाइट जस्तो अलिअलि देख्थेँ, अझ फेरि 10-8 दिन जति भयो, त्यही पनि हजुरको अनुहार यस्तो छ भनेर देखाएको छैन मैले।
यति पनि देख्नुहुन्न?
ल एउटा आँखो अलिअलि यो चाहिँ आँखो अलिअलि झिमिक्क गरेर देख्छु।
देख्नु भएको छैन। म चाहिँ अर्जुन भुसाल भन्ने मान्छे हो।
हो,
हजुरको छोरो हरायो कति वर्ष भयो आज?
छोरो हराएको 22-23 वर्ष, 22-23 भयो।
छोरो भेट्न मन छ, देख्न मन छ।
मन त थियो, अब मन थियो, अब भएन भएन, अब जानु सक्दिनँ, छोरो आउँदैन, के गरौँ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आदरणीय बुवा, सम्मानित बुवा, उमेरका हिसाबले पनि 86 वर्षको बुवा अहिले आफ्नो सन्तान भेटिने आशामा सन्तान खोज्न हाम्रो अफिससम्म आउनु भएको छ।
नारायण होस्, जय कल्याण होस्,
पूर्वी चितवन पिठुवादेखि बुवा चैनपुर पिठुवादेखि यहाँसम्म आउनुभयो। विगत 21 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोराको कहाँ छ, न जिउँदो छ न केही भयो, केही थाहा नपाएर आउनु भएको छ। बुवा दर्शन नारायण, राधे राधे।
नारायण हजुर, नारायण राधे।
हजुरको नाम बुवा, हात जोडिराख्नु परेन, हजुरको नाम के हो?
मेरो नाम भने पदमबहादुर बस्नेत।
ऊ यतापट्टि हेर्नुहोस् है, यतापट्टि हेर्नुहोस्, हजुर राम्रोसँग देख्नुहुन्न।
यता ए यता हजुर, पदमबहादुर ढकबहादुर बस्नेत।
पदमबहादुर बस्नेत। छोरा हराउने छोराको नाम ढकबहादुर बस्नेत।
हजुर,
ढकबहादुर हराएको आज 21 वर्ष पुग्यो।
21 वर्ष भयो।
ढकबहादुर कहाँबाट हराउनु भयो बुवा?
खै जान त दिल्ली भनेर गएको हो, जान त धेरै वर्ष भयो ऊ गएको त, 22-23 वर्षको थियो दिल्ली जाँदाखेरि। अनि उतैतिर आउने, उतै बस्ने, उतै खाने गर्ने, अनि आउने जाने गर्दै थियो। आउने जाने गरेर बिहे गरिदिएँ। यहाँ दुईवटा छोराछोरी जन्मे। उहाँ पनि स्वास्नी ल्याएर छोराछोरी गरेर बसेको छ कि घरजम गरेर बसेको छ कि त्यसै बसेको छ कि, त्यो पनि केही अत्तो पत्तो केही छैन, थाहा छैन।
ढकबहादुर बस्नेतको उमेर अहिले कति वर्षको पुग्नुभयो?
25 सालको
25 सालको उहाँको जन्म हो। केही अत्तो पत्तो कहीँ केही नाम निशाना केही थाहा छैन।
अहिले थाहा छैन, केही थाहा।
हजुरको श्रीमतीको नाम?
उसको भगवती बस्नेत,
अनि छोराहरू ढकबहादुर त एउटा कुन छोरा?
ढकबहादुर जेठो
जेठो। कतिजना दाजुभाइ छोराहरू?
दोडा, अर्काको नाउँ खड्गबहादुर।
दोडा। अर्काको नाम? अनि दिदीबहिनी जो हजुरको छोरीहरू
छोरीहरू चारवटा थिए, नौ चाहिँ दुईवटा।
यहाँ आउनु भएको छ होइन? ठिक छ। ढकबहादुरलाई के भन्न चाहनुहुन्छ बुवा? ढकबहादुरलाई के भन्न मन छ मनैदेखि?
के भन्नु र हजुर, पाए आइदिए राम्रो खुसी हुन्थे, हर्ष हुन्थे। छोरो आइदिएदेखि जाति हुन्थ्यो। जेठो छोरो क्रिया काज गर्ने बेला नि भयो, जेठो छोराले गरे राम्रो हुन्छ भन्थे, कस्तो हुन्छ अब भनेर खुसी हुन्थे। अब के गर्नु, हजुरलाई धन्यवाद। मेरो त्यति छोरो पत्ता लगाएर आइदियो भने हजुरलाई म आएर फेरि पनि सकिनँ, यस्तै आएर नि हजुरको गोडामा सार्छु, दर्शन गर्छु।
होइन, त्यस्तो पर्दैन बुवा, तपाईँहरू भगवान् हो। यस्ता भगवान्हरू उमेरले 86 वर्षको पुग्नुभयो, सन्तान ढकबहादुर सम्पर्कविहीन हुनुभयो, घरको जेठो सन्तान हराएको पीडा छ।
हजुर हजुर हजुर,
त्यतिखेर छोरा हराउँदा पूर्वी चितवन पिठुवा नै हो बुवा तपाईँहरूको बसाइ, हजुरहरूको बसाइ त्यहीँ हो,
त्यही हो, त्यही पहिले आएर बसेकै बसेकै त्यही हो। म 24 सालमा आएर बसेको हुँ। 24 सालमा बसेदेखिको ती छोडेको छैन।
जहाँ हुनुहुन्थ्यो त्यहीँ हुनुहुन्छ अहिले पनि, जस्तै आसपास हुनुहुन्छ।
हजुर, अलिकति अलिकति वर सऱ्यो, त्यही वर पऱ्यो अलिकति वर त 16 वा के अरे हो त नि 4 हो त नि, अहिले 16 नम्बरबाट 5 नम्बरमा सरेको छु।
ठिक छ, ठिक छ। ढकबहादुरको छोराहरू छोराछोरी
छोरो
कतिजना?
छोरो दोडा छन् दुईवटा।
हजुरको नाति दुईवटा? नाति नातिनी
नाति
नाति दुईवटा।
22 वर्षको हो, 22-23 वर्षको हो। छोरी 25 वर्ष भई कति भई, त्यो दुईवटा छन् नानी नाति।
जो छोरा भेट्न मन छ त्यही आशाले आउनु भएको छ। म बुझ्छु बुवा, म ढकबहादुर बस्नेतजीलाई आग्रह गर्छु, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने परिवार सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु।
हजुर, त्यही आशाले।
भगवान रूपी बुवा तपाईँलाई खोज्दै हुनुहुन्छ। उमेरका हिसाबले पनि बा 86 वर्षको पुग्नुभयो, अन्न पानीको शरीर हो, कतिखेर कहाँ के हुन्छ कसैलाई केही थाहा छैन। तर जीवनको अन्तिम चाहना, अन्तिम सास फेर्दै गर्दा आफ्नो सन्तान भेट्ने चाहना छ। तुलसाको मोठमा लगेर राख्दै गर्दा अन्तिमचोटि आफ्नै ढकबहादुरलाई स्पर्श गर्ने चाहना छ। सायद बाको त्यो अन्तिम चाहना पुरा गर्न सबैले साथ दिनुहोला। कहीँ हुनुहुन्छ, कतै घरजम गरेर अथवा कसैसँग कहीँ कुनै अवस्थामा बस्नु भएको छ भने पनि बरु तपाईँ यहाँ आउन नमिल्ने भए बा म यहाँ छु, म यस्तो अवस्थामा छु भनिदिनुहोस्।
हो, बस बस
तपाईँ हुनुहुन्छ हुनुहुन्न मात्रै जान्न चाहनुहुन्छ बाले, बस त्यति भइदिए एउटा बाको मनले शान्ति पाउनुहुन्थ्यो, परिवारले शान्ति पाउँथ्यो, परिवार खुसी हुन्थ्यो।
हो, पत्ता लगाउनु मात्रै पऱ्यो मलाई। सके मेरो छोरो आइदिएछ भने राम्रो हुन्थ्यो।
म यो आग्रह गर्छु। र हजुरको छोरी पनि आउनु भएको छ, उहाँलाई बोलाइदिनुहोस्। यहाँ बस्नुहोस्, बुवाकै आडोमा बस्नुहोस्।
छ।
आज
यसको नाम बाबु नमराज, झन् सब ढकबहादुर चाहिँ हो सबैभन्दा, त्यसलाई सबैले चिन्ने चाहिँ नमराज पनि भन्छन्।
नवराज बस्नेत, हजुरको नाम के हो?
मेरो सुशीला लामिछाने
भाइ भेट्न मन छ, यतिका वर्ष भयो।
भाइ किन भेट्न मन नलाग्ने, सब धेरै छ नि
21 वर्ष बित्यो,
आफ्नो प्यारो भाइ।
त्यही त।
हामी दुईवटा छोरी पाएर अनि छोरा जन्मियो, हजुरआमाले नमराज राजा भनेर नमराज राखिदिनु भएको नाम हो हजुर।
त्यही नवराज हराएको आज 21 वर्ष बित्यो।
हजुर।
नवराजलाई के भन्न मन छ दिदी?
जहाँ भए पनि आऊ, घर दुःखमा भए पनि आऊ, सबै छौँ, सुखमा भए पनि आएर जाऊ होइन। सुखमा आफ्नो उहाँ परिवारहरू जम्मा गरेर बसेको भएदेखि अब फेरि आउने, आमा बुवालाई भेट्ने, हामीले भेट्ने, फेरि जाने। अब यहाँ पनि परिवार छन्, छोरो बाहिर छ, अब छोरी
परिवारले लिएर आउनु मन लागेको छ भने लिएर आओस्, अलिअलि छँदैछ जान्छ, घर घरहरू बनाउँछ, घर घर बनाउँछ, बस्छ, खान्छ।
लिएर आओ, छ जग्गा जमिन छ। अब हामीले भन्ने त्यही हो, अब जहाँ भयो नि आऊ, अब के अरे देख्न मन छ त्यही।
ढकबहादुर बस्नेतलाई बोलाउने नाम नवराज राजा अरे आमाले राखिदिनु भएको नाम, हजुर आमाले राखिदिनु भएको नाम।
हजुरआमाले राखेको
म आदरणीय दाई तपाईँ कहीँ हुनुहुन्छ भने परिवार सम्झेर आइदिन आग्रह गर्छु। ढकबहादुर बस्नेत हाल उमेरले 58 वर्षको पुग्नुभयो।
हजुर हजुर हो।
उचाइका हिसाबले 5 फिटको हुनुहुन्छ। वर्ण उहाँको गोरो हो। श्रीमती जानु बस्नेत, छोरा नेहाल बस्नेत, ज्ञानु सर यहाँ जानु लेख्नु भएको रहेछ।
ज्ञानु बस्नेत।
श्रीमती ज्ञानु बस्नेत हुनुहुन्छ, छोरा नेहाल बस्नेत, छोरी नेहा बस्नेत, बाबु पदमबहादुर बस्नेत, आमा भक्तकुमारी बस्नेत, बाजे शिवध्वज बस्नेतको एउटा यो परिवार हो। म बिन्ती गर्छु उहाँहरू धादिङबाट चितवन आइसकेपछि पिठुवा नै हुनुहुन्छ र पिठुवाबाट त्यही आसपास हुनुहुन्छ। जहाँ उहाँहरू आएर बस्नुभयो त्यही आसपास नै बुवाहरूको बसाइ हो। 24 सालमा धादिङबाट बसाइ सरेर गराएर आउनुभयो र जेठो सन्तान विगत 21 वर्ष अगाडिदेखि दिल्ली जान्छु भनेर गएको छोरा नफर्केर आएन। न लास छ, न लास आयो, न सास आयो, न ढकबहादुरको केही अत्तोपत्तो भयो।
त्यही त।
यो परिवार पीडामा छ। यो उमेरको भगवान बाको एउटै चाहना छ, अन्तिमचोटि सन्तानलाई भेट्ने, अन्तिमचोटि ढकबहादुरलाई आफ्नै हातले स्पर्श गर्ने र सदाका लागि यो संसारबाट बिदा हुँदै गर्दा पनि अन्तिमचोटि छोराले पानी खुवाएको देख्ने रहर छ।
हजुर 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 थियो,
त्यो रहर पुरा गर्ने जुन चाहना उहाँको पुरा होस्। ढकबहादुरजी जहाँ हुनुहुन्छ आउनुहोस्। तपाईँ परिवारको गौरव हो, परिवारको इज्जत हो, एउटा बाआमाको भविष्य हो, ती बालबच्चाको सुन्दर भविष्यको कथा हो तपाईँ। बाआमा भन्ने कुरा त इतिहास हो नि त। सायद संसारमा सबै चिज पाइन्छ, बाआमा पाइँदैन।
हो।
आइदिनुहोस्, यो परिवार तपाईँको पर्खाइमा छ, दिदीहरू तपाईँको पर्खाइमा हुनुहुन्छ।
भगवान् देखेर जाने भगवानै सर हुन्।
जस्तो सुकै अवस्थामा भए पनि परिवार ठुलो कुरा हो। जीवनको सासो सत्य घर हो, परिवार हो। अरू सबै त छेडीको हो नि त बुवा, त्यति त रहेछ, घर रहेछ बाआमा।
हो।
उहाँका बारेमा कसैलाई केही जानकारी छ, कहीँ केही खबर थाहा छ भने हाम्रो नम्बर 98514941, 9801564808, 9801564807 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्, यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।